हामी पुस्तक व्यापारी होइनौँ, हामी ड्रेस व्यापारी होइनौँ, हामी खाद्य व्यापारी होइनौँ। त्यसैले हाम्रो अहिले उहाँहरूसँग माग के छ भने यदि हाम्रो कम्पनीले चाहिँ 10% दिनुपर्छ भने खाद्य उद्योग पनि त कम्पनी होला, ती विद्यार्थीहरूलाई चाहिँ खाद्यान्न उसले उपलब्ध गराइदिए भयो नि, ड्रेस उत्पादन गर्ने पनि त कम्पनी होला, उसले पनि त ड्रेस उत्पादन गरेर दिए भयो नि, पब्लिकेसन हाउस पनि त एउटा कम्पनी हो नि, होइन? एउटा स्कुलको कम्पनी र पब्लिकेसन हाउसमा फरक छैन, उसले पाठ्यपुस्तक ती चाहिँ निजी विद्यार्थीलाई उपलब्ध गराइदिए भयो। हामीले यो 2 दशक चाहिँ केमा बितायौँ भने निजी विद्यालयहरूले चाहिँ पुस्तकको व्यापार गरे, ड्रेसको व्यापार गरे, शिक्षाको त गरे गरे, यो पनि गरे, यसका कारणले चाहिँ माफिया भए भन्ने हिसाबले हामी 2 दशकसम्म माफियाको चाहिँ आरोपमा बस्यौँ। अब त्यो पछि चाहिँ अहिले हामीले के गर्यौँ भने ए त्यस्तो हो भने हामी यसलाई चाहिँ सहजीकरण गर्छौँ भनेर लगभग लगभग 5-7 वर्षदेखि चाहिँ हामीले पुस्तकको व्यापार स्टेसनरी मार्फतै गर्नुभएको छ, होइन? त्यस्तै गरी तपाईँको ड्रेसको ड्रेसवालाले गर्नुभएको छ। योबाट बल्ल मुक्त भयौँ। अहिले फेरि सरकारले के भन्छ भने तिमीले चाहिँ ड्रेस पनि किनेर देऊ र खाद्यान्न पनि किनेर देऊ र तपाईँको चाहिँ पाठ्यपुस्तक पनि किनेर देऊ भन्ने कुरा गरेको छ। हिजो हामीले सम्माननीय सभापतिज्यूको उपस्थितिमा पूर्व शिक्षा मन्त्रीहरू सबै शिक्षा समितिका उसमा राखेको कुरा के हो भने हामी हाम्रो उत्पादन दिन सक्छौँ, हाम्रो दायित्व पनि हो, किन हामी कम्पनी चाहिँ कम्पनी नै हौँ, कम्पनीले दिनु पर्दैन। यो विश्वमा कुनै पनि कम्पनीको एक्टमा हामीले निःशुल्क दिनुपर्छ, छात्रवृत्ति दिनुपर्छ, 10% बाँड्नुपर्छ भन्ने छैन। तर हामी पूर्वीय दर्शनमा नै रहेका मान्छे हौँ, त्यसले गर्दाखेरि दिने कुरालाई हामी विश्वास गर्छौँ र त्यसमा चाहिँ हामी खुसी हुन्छौँ। त्यसैले हामीले 10% चेन्दा गरिब निमुखा जुन संविधानले निर्दिष्ट गरेको छ उहाँहरूलाई दिन हामी तयार भएका छौँ। तर जुन कुरा हाम्रो आफ्नो उत्पादन होइन, हामी पुस्तक व्यापारी होइनौँ, हामी ड्रेस व्यापारी होइनौँ, हामी खाद्य व्यापारी होइनौँ। त्यसैले हाम्रो अहिले उहाँहरूसँग माग के छ भने यदि हाम्रो कम्पनीले चाहिँ 10% दिनुपर्छ भने खाद्य उद्योग पनि त कम्पनी होला, ती विद्यार्थीहरूलाई चाहिँ खाद्यान्न उसले उपलब्ध गराइदिए भयो नि, ड्रेस उत्पादन गर्ने पनि त कम्पनी होला, उसले पनि त ड्रेस उत्पादन गरेर दिए भयो नि, पब्लिकेसन हाउस पनि त एउटा कम्पनी हो नि, होइन? एउटा स्कुलको कम्पनी र पब्लिकेसन हाउसमा फरक छैन, उसले पाठ्यपुस्तक ती चाहिँ निजी विद्यार्थीलाई उपलब्ध गराइदिए भयो नि भनेर हामीले सहजीकरण गर्न प्रयत्न गरिरहेका छौँ। हाम्रो लाग्छ हामी वार्ताको माध्यमबाट पनि समाधान खोजिरहेका छौँ र वार्ताबाट समाधान भएन भने आन्दोलनमा हामीले जे प्याप्सन र एनप्याप्सनले चाहिँ संयुक्त विज्ञप्ति निकालेको छ त्यो अनुसार हामी अगाडि बढ्छौँ र 6 गतेभित्र पनि एउटा निचोड आएन भने चाहिँ हामीले सडक सङ्घर्षदेखि विद्यालय बन्दसम्मका कार्यक्रमहरूलाई अगाडि सारेका छौँ।